Good morning to our respected parents, my dear children, all the viewers and listeners. I'm here again, myself Kalavati Kafle, teacher of Biswajyoti Secondary School, class teacher of UKG. I'm here again to welcome you all in our online class. जस्तै हजुरहरूलाई थाहा छ, केही दिन अगाडिबाट नै हामीले अनलाइन क्लास स्टार्ट गरेका थियौँ र अब निरन्तर रूपमा यसै मार्फत हामीहरूले बालबालिकाहरूलाई पढाउने प्रयास गरिएको छ। प्रत्येक दिन हामीले एउटा एउटा नयाँ विषय सब्जेक्टहरू लिएर आएका छौँ र त्यसैसँग सन्दर्भित टपिकहरू पनि छन्। र आज हाम्रो विषय रहेको छ maths. Our today's subject is maths and the topic is place value. Before knowing the place value, we must know the digits, the numbers. So, for the revision, I would like to sing a rhyme related with the numbers. So, नम्बर्सहरूलाई revision गर्नको लागि म एउटा राइम्स गाउन गइरहेको छु। बालबालिकाहरूले त्यसलाई फलो गर्नुहोस् र काउन्टिङलाई सिक्नुहोस्। Okay, let's start. 1, 2, 3, 4, 5. Once I caught a fish alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on my right. Once again, फेरि एकचोटि। 1, 2, 3, 4, 5. Once I caught a fish alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger in my right. Okay. र यसरी नै 1 to 10 सम्म हजुरहरूले नम्बर सिक्नुभयो, होइन? त्यसै गरी फर्दर हजुरहरूले नम्बर्सहरू काउन्टिङ गर्दै जानुहोस्, त्यसमा जोड्दै जानुहोस् र तपाईँहरूलाई सजिलो हुनेछ। र त्यसबाहेक पनि मैले हजुरहरूलाई काउन्टिङ चाहिँ कसरी हामीले मेटेरियल्सहरू, कसरी हामीले अब्जेक्टहरू युज गरेर गर्न सकिन्छ, सिक्न सकिन्छ, बालबालिकाहरूलाई सिकाउन सकिन्छ भन्ने कुराहरू देखाउन जाँदैछु। It's only for revision. अहिले रिभिजनको लागि मात्रै यो हो। आदरणीय अभिभावकज्यू, हजुरहरूले पनि घरमा यसरी नै अब्जेक्टहरू राखेर बालबालिकाहरूलाई प्रश्न सोध्न सक्नुहुनेछ, काउन्टिङ गर्न सिकाउन सक्नुहुनेछ। लाइक मैले यहाँ काउन्टिङ गर्न जाँदैछु। आज हामीले 1 to 20 नम्बरसम्म काउन्टिङ सिक्ने, त्यस कारणले मैले यहाँ केही ग्लास, प्लास्टिकका ग्लासहरू ल्याएर राखेको छु। यसबाट अब काउन्टिङ गर्न सिक्ने। ओके, लाइक सबैभन्दा पहिला नम्बर कुन छ? 1। 0 हुन्छ, बट हामीले यहाँ 0 भनेको कुनै त्यसको भ्यालु हुँदैन, त्यसकारण हामीले 0 राखेका छैनौँ। 1बाट स्टार्ट गर्ने हामीले। ओके, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। मैले अहिले कतिसम्म गर्ने? 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। र यसै गरी बालबालिकाहरूले जब 20 सम्म सबै कुराहरू सिकिसक्नुहुन्छ, सबै डिजिटहरू भन्न सक्नुहुनेछ, त्यसपछि चाहिँ हजुरहरूले त्यसलाई डिसेन्डिङमा लिएर जाने, जसरी घटाउँदै लिएर जाने, लाइक 20, 19, 18। यसले के हुन्छ भने बालबालिकाहरूलाई प्रत्येक नम्बरहरू चिन्न सजिलो हुनेछ र आफ्टर र बिफोरको कन्सेप्ट पनि क्लियर हुनेछ। अहिलेबाट नै जसरी 1 2 भनेर हामीले एसेन्डिङमा लिएर गएछौँ भने डिसेन्डिङ वेमा पनि लिएर जाने, त्यसले गर्दाखेरि बालबालिकाहरूलाई सबै डिजिटहरू क्लियर हुनेछ, त्यो कन्सेप्ट चाहिँ क्लियर हुनेछ, उहाँहरूलाई आगामी दिनहरूमा सजिलो हुनेछ। Okay, like this. अब मैले हजुरहरूलाई केही क्वेसनहरू सोध्छु। बुझ्नुभयो होला यो काउन्टिङ प्रोसेस बुझ्नुभयो? 1 2 3 4 हामीले एसेन्डिङ वेमा लिएर गयौँ। जबसम्म यो क्लियर हुँदैन त्यतिखेरसम्म तपाईँहरूले त्यो क्लियर गराउनुहोस्, त्यसपछि बल्ल डिसेन्डिङ वेमा लिएर जानुहोस्। पहिले डिसेन्डिङ वेमा लिएर जानुभयो भने बच्चा कन्फ्युज हुनुहुन्छ, त्यसकारण पहिला 1देखि 10सम्म गराएर 10बाट डिसेन्डिङ वेमा लिएर जाने, अनि फर्दर त्यसपछि फेरि 15सम्म लिएर जानु, 15बाट डिसेन्डिङ लिएर जाने, अनि त्यसपछि लाइक 20सम्म गइसकेपछि 20सम्म बच्चालाई क्लियर भइसकेपछि फेरि त्यो 20देखिबाट डिसेन्डिङ वेमा लिएर जाने।
Like this. अब मैले हजुरहरूलाई केही सोध्दैछु है। How many doll I have in my hand? It's one. One. I have only one doll. Now tell me, how many markers are there in my hand? 2. 1, 2. Count. 1, 2. Very good. Next, how many duster I have in my hand? 1, 2. 1, 2. Okay, good. यसरी नै घरमा हजुरहरूले प्रत्येक कुराहरू जे पनि हुनसक्छ, कागजको गोलो बनाएर लिएर आए पनि हुन्छ, म्याचस्टिकको काठीहरूलाई लिएर आए पनि हुन्छ, कुनै पनि अब्जेक्टलाई लिएर आएर यसरी फिजारेर बच्चाहरूलाई काउन्टिङ गर्न लाउनु भयो भने काउन्टिङको कन्सेप्ट चाहिँ क्लियर हुन्छ बच्चाहरूलाई र नम्बरहरू पनि राम्रोसँग चिन्नुहुनेछ उहाँ। ओके, अब जस्तै हजुरहरूलाई थाहा छ आजको हाम्रो टपिक प्लेस भेल्यु रहेको छ र अब हाम्रो रिभिजन पछि म प्लेस भेल्युतर्फ लागेँ है। Place value, okay, place value हामीले हाम्रो अङ्कुर म्याथ्स बुकबाट गर्ने, जुन चाहिँ CPS a complete pre school system अन्तर्गत डिजाइन गरिएको छ। यो विशेष गरी चाइल्ड साइकोलोजीलाई ध्यानमा राखेर बनाइएको बुक हो, जसले गर्दाखेरि बच्चाहरूलाई प्रत्येक तरिकाले डिफ्रेन्ट डिफ्रेन्ट वेले उहाँहरूले पढ्न सक्नुहुनेछ। र सर प्लिज फोकस गरिदिनु यसलाई। Identify the numbers, their place value and copy them. हेर्न सक्नुहुनेछ पेज नम्बर 1 मा हाम्रो identify the numbers, their place value and copy them. अब हामीले आज प्लेस भ्यालु सिक्ने। प्लेस भ्यालु, यो डिजिटको भ्यालु कति हुन्छ, भ्यालु कस्तो हुन्छ त्यो हामीले आज जान्ने। जस्तै first here you can see 0। जिरोमा के छ? कुनै पनि भ्यालु छैन जिरोको। जिरो कुनै पनि डिजिटको पछाडि लाग्यो भने बल्ल त्यसको भ्यालु हुन्छ, अगाडि भयो भने त्यो जिरोको भ्यालु हुँदैन। त्यसरी सिङ्गल जिरोको भ्यालु छैन। Similarly 1 2 3 4 5 6 7 8 9 10 र यतापट्टि दिएको छ प्लेस भ्यालु। अब यो के हो त, यसको बारेमा मैले आज हजुरहरूलाई चार्ट मार्फत बुझाउँछु। जब डिजिट क्लियर भइसकेको छ हजुरहरूलाई रिभिजन मात्रै हो यो डिजिट, र डिजिट हजुरहरूलाई सबै डिजिटहरू चिन्नुहुन्छ, त्यही डिजिटहरू लिएर मैले प्लेस भ्यालु सिकाउने छु। सपोज यहाँ मैले नम्बर 1 लिएँ, कति लिएँ? नम्बर 1। यो हाम्रो 1 हो। अब यसमा हेर्नुहोस् त, टेन्स भनेको के हुन्छ भने वान्स भनेको जुन हाम्रो राइट ह्यान्ड साइडतिर हुन्छ नम्बर त्यसलाई वान्स, अनि लेफ्ट ह्यान्ड साइडतिर भएकोलाई tens. Ones tens, ones tens. Right hand side भनेको दाहिने हात, मामखाने हात, ओके। ल लेफ्ट ह्यान्ड साइड त्यसको अपोजिट कि यतातिरको के हो? वान्स, र यो ह्यान्ड टेन्स। सम्झिनु होला है, मामखाने हात चाहिँ वान्स हो। र यसको प्लेस भ्यालु, अब यसको हेर्न जाँदाखेरि नम्बर एउटा मात्रै डिजिट छ होइन र, यहाँ 1 भनेपछि एउटा डिजिट छ, ओन्ली 1 डिजिट। यसको यतापट्टि कुनै पनि नम्बर छैन, सो यसको भ्यालु 1 भएपछि यसको वान्स मात्रै हुन्छ, वान्स एउटा dot, as you can see एउटा डट। किन? किनभने टेन्समा यसको कुनै पनि यतापट्टि नम्बर छैन, लेफ्ट ह्यान्ड साइडतिरको टेन्स हो होइन, लेफ्ट ह्यान्ड साइडतिर कुनै पनि नम्बर नभएको हुनाले उसको भ्यालु वान्स एउटा मात्रै डट हुन्छ। ओके, यसै गरी मैले यसमा ओके यो 1 भयो होइन, यसपछि मैले यता ल्याएर 6 राखेँ, कति भयो त? 1 6 16 होइन, 1 6 16। अब यसको भ्यालु हेरौँ कस्तो हुँदो रहेछ त। वान्स कुन हो त यसको? मैले अलरेडी भनिसकेको छु, हाम्रो राइट ह्यान्डतिरको नम्बर हेर्ने होइन। राइट ह्यान्डतिरको नम्बर हेर्दाखेरि कुन छ राइटमा? हाम्रो 6। 6 भनेपछि 6 वान्स हो। 6 वान्स भएपछि हामीले के गर्न पर्यो? पहिला 6 डट्स राख्नु पर्यो। 6 डट्स भयो। पहिला हामीले वान्सलाई सल्भ गर्ने, त्यसपछि बल्ल टेन्सलाई। ओके, त्यसपछि हाम्रो टेन्स कुन छ?
टेन्स भनेको यहाँ 1 छ, फेरि हजुरहरू कन्फ्युज हुनुहोला। जस्तै 1 0 10 भनेको त कति हुनु पर्यो? डटहरू 10वटा डट मिलेर बन्नु पर्यो हैन। 1 2 3 4 5 6 7 8 9 10। र यसलाई हामीले टेन्स बार भनिन्छ। के भनिन्छ? Tens bar. Tens bar. यो हामीले कतिवटा टेन्स बार राख्नु पर्यो? 1वटा टेन्स बार राख्नु पर्यो। टेन्सको बार बनाएको छ यसरी, tens bar, 1 tens bar, यसमा एउटा टेन्स बार लायो। सिमिलरली यदि यसमा अहिले हामीले अन्ली 20 सम्म मात्रै सिकेको हुनाले मैले हजुरहरूलाई 20 डिजिटसम्म मात्रै सिकाउँदैछु। त्योभन्दा अगाडिको पनि हजुरहरूले इजिली सिक्न सक्नुहुनेछ। ओके, now here कति छ? 1 4 14। 14मा पनि 14 कसरी बन्छ त? 14 कसरी बन्छ? 10 प्लस 4। कसरी? टेन्स बार कतिवटा चाहियो? 1 टेन्स बार चाहियो, एउटा टेन्स बार चाहियो हैन। 1 टेन्स बार र कतिवटा चाहियो? डट हामीलाई वान्स कतिवटा चाहियो? 4वटा। 1 2 3 4। ल हेर्नुहोस् त कति इजी छ। 10 र 4 मिलेर 14 बन्छ। 1 4 14 हो कि होइन? अब हामीले टेन्स बार 1 टेन्स बार र पहिला हामीले के राख्ने? 4। 4 को भ्यालु कति छ यहाँ? 4 डट्स। अनि टेन्स कतिवटा छ? 1 टेन्स, एउटा टेन्स बार, जुन अलरेडी हजुरहरूले युकेजी एलकेजी क्लासमा पढिसक्नु भएको छ। बारको टेन्स बार कसरी बन्छ भन्ने कुरा हजुरहरूले अलरेडी पढिसक्नु भएको छ हैन। त्यसै गरी हजुरहरूले प्लेस भ्यालु सल्भ गर्न सक्नुहुनेछ। I hope you all understand. यसै गरी अरू नम्बरहरू पनि हजुरहरूले राखेर पहिला चाहिँ वान्समा राइट ह्यान्ड साइड हुन्छ है। वान्स डिजिटलाई हामीले कसरी चिन्ने? राइट ह्यान्ड साइडको डिजिट वान्स र लेफ्ट ह्यान्ड साइडको डिजिट टेन्स भनेर चिन्ने। यसो गरिसकेपछि हजुरहरूले त्यसलाई इजिली सल्भ गर्न सक्नुहुनेछ। टेन्स बार बनाउने, 10वटा डट्स, 10वटा वान्स मिलेर टेन्स बार बन्छ। र यसै गरी हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँ पनि दिएको छ एकदमै इजी वेमा। 1को वान्सको 1 एउटा छ, 2को 2वटा वान्स छ, 3को 3वटा वान्स, 4को 4 वान्स, 5को 5 वान्स, 6को 6 वान्स। सिमिलरली टेन्सको हेर्नु, 10को हेर्नुहोस् त 10 बार हैन। ल हेर्नुहोस् त कति क्लियर कन्सेप्ट छ। मैले हजुरहरूलाई यो फोटो क्लिक गरेर हजुरहरूको ग्रुपमा पठाइदिनेछु, हजुरहरूले हेरेर त्यसलाई सल्भ गर्नु। ओके, र अब हामी लागौँ हाम्रो आजको होमवर्कतर्फ। I hope हजुरहरूले बुझ्नुभयो। यो केही पनि प्रब्लम, केही कम्प्लिकेसन भएमा तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। I will make you clear. र आजको होमवर्कतर्फ लागौँ। Homework for UKG subject math, draw the place value of the given numbers. एकदमै इजी छ, अलरेडी हजुरहरूले एलकेजीमा पनि पढ्नु भएको छ। अब हामी सुस्तो सुस्तो पहिला रिभिजन, त्यसपछि अगाडिको कोर्सहरू क्रमशः लैजानेछौँ। ल हेर्नुहोस् त, 5 5 यहाँ के गर्नु पर्यो? 5 वान्स बनाउनु पर्यो, किनभने यसमा एउटा मात्रै डिजिट छ हैन। दुईटा डिजिट भएको ठाउँमा राइट ह्यान्ड साइडको वान्स र लेफ्ट ह्यान्ड साइडको टेन्स, टेन्स बार गराएर कतिवटा टेन्स बार चाहियो त यहाँ? 12मा 1 टेन्स बार चाहियो, अनि 2मा कति? 2 दुईटा वान्स चाहियो हैन। यसरी हजुरहरूले यसमा बनाउनुहोस्, गर्नुहोस्। त्यसपछि अर्को छ match the numbers with their place value. एकदमै इजी छ, प्लेस भ्यालु चिन्नुहुनेछ हजुरहरूलाई, यसमा पनि क्लियर हुन्छ। 4, 4को कहाँ छ त यहाँ? 4को भ्यालु कुन हो? ल हेर्नुहोस्, यीमध्ये 4को भ्यालु कुन हो, त्यसमा लगेर 4लाई त्यससँग भ्यालुसँग म्याच गराइदिनुहोस्। ओके, र एउटा रिभिजनको लागि हजुरहरूलाई फेरि मैले write numbers from 1 to 20, यसलाई चाहिँ 1 2 3 4 भन्दै लेख्दै गर्नुहोला। ओके, प्रत्येक नम्बरलाई चिन्नुहोस् अनि हजुरहरूलाई गर्न पनि सजिलो हुनेछ। ओके, I hope आजको क्लास हजुरहरूको लागि युजफुल हुनेछ र म फेरि आगामी दिनहरूमा पनि अरू सब्जेक्टहरू लिएर फेरि हजुरहरू समक्ष उपस्थित हुनेछु। हस् त, धन्यवाद।